ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2080 चैत 29 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, यो बनी बनाऊ नाटक हो। यो नाटकबाट कुनै पनि आत्मा छुट्न सक्दैन, मोक्ष कसैलाई प्राप्त हुन सक्दैन। यो बनी बनाऊ नाटक हो। यो नाटकबाट कुनै पनि आत्मा छुट्न सक्दैन, मोक्ष कसैलाई प्राप्त हुन सक्दैन। प्रश्न, सर्वोच्च पतित पावन बाबा भोलानाथ कसरी हुनुहुन्छ? सर्वोच्च पतित पावन बाबा भोलानाथ कसरी हुनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले उहाँलाई चामल मुठी दिएर महल लिन्छौ, त्यसैले नै बाबालाई भोलानाथ भनिन्छ। तिमीले भन्छौ शिव बाबा मेरो पुत्र हुनुहुन्छ। उहाँ पुत्र यस्तो हुनुहुन्छ जसले कहिल्यै पनि केही लिनुहुन्न, सदैव दिनुहुन्छ। भक्तिमा भन्ने गर्छन्, जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तर भक्तिमा त अल्पकालको फल प्राप्त हुन्छ, ज्ञानमा बुझेर गर्छौ त्यसैले सदाकालको लागि प्राप्त हुन्छ। ओम शान्ति। रुहानी बच्चाहरूसँग रुहानी बाबाले रुहरिहान गरिरहनु भएको छ, वा यस्तो भनौँ, रुहानी बाबाले प्यारा बच्चाहरूलाई राजयोग सिकाइरहनु भएको छ। तिमी आएका छौ बेहदको बाबासँग राजयोग सिक्न, त्यसैले बुद्धि जानुपर्छ बाबातिर। यो हो परमात्माको ज्ञान आत्माहरूप्रति, भगवानुवाच शालिग्रामहरूप्रति। आत्माहरूले नै सुन्नु छ, त्यसैले आत्मा अभिमानी बन्नुपर्छ। पहिला तिमी देह अभिमानी थियौ, यह पुरुषोत्तम सङ्गम युग नै बाबा आएर तिमी बच्चाहरूलाई आत्मा अभिमानी बनाउनुहुन्छ। आत्मा अभिमानी र देह अभिमानीको फरक तिमीले बुझेका छौ। बाबाले नै सम्झाउनु भएको छ, आत्माले नै शरीरद्वारा अभिनय गर्छ, पढ्छ आत्माले, शरीरले होइन। तर देह अभिमान भएकाले सम्झिन्छन् फलानाले पढाउँछ। तिमी बच्चाहरूलाई जसले पढाउनुहुन्छ उहाँ हुनुहुन्छ निराकार, उहाँको नाम हो शिव। शिव बाबाको आफ्नो शरीर छैन। अरू सबैले भन्छन् मेरो शरीर। यो कसले भन्यो? आत्माले भन्यो यो मेरो शरीर। अरू सबै हुन् जिस्मानी पढाइ, त्यसमा अनेक प्रकारका विषयहरू हुन्छन्, बीए आदि कति डिग्रीका नाम छन्। यहाँ एउटै नाम छ, पढाइ पनि एक बाबाले नै पढाउनुहुन्छ, एउटै बाबा आएर पढाउनुहुन्छ। त्यसैले बाबालाई नै याद गर्नुपर्छ। हामीलाई बेहदको बाबाले पढाउनुहुन्छ। उहाँको नाम के हो? उहाँको नाम हो शिव। यस्तो होइन नाम रूपबाट अलग हुनुहुन्छ। मनुष्यको शरीरको नाम राखिएको हुन्छ, भन्छन् यो शरीर फलानुको हो। हुन त शिव बाबाको नाम छैन, मनुष्यको शरीरको नाम हुन्छ। निराकार एउटै बाबा हुनुहुन्छ जसको नाम हो शिव। जब पढाउन आउनुहुन्छ त्यतिखेर पनि उहाँको नाम शिव नै हो। यो शरीर त उहाँको होइन, भगवान एउटै हुनुहुन्छ, 10-12 होइन, उहाँ हुनुहुन्छ नै एक। फेरि मनुष्यले उहाँका 24 अवतार भन्छन्। बाबा भन्नुहुन्छ मलाई धेरै भट्काएका छन्, परमात्मालाई ढुङ्गा माटो सबैमा हुनुहुन्छ भनिदिएका छन्। जसरी भक्ति मार्गमा स्वयं भट्किएका छन् त्यसै गरी मलाई पनि भट्काएका छन्। ड्रामा अनुसार उहाँको कुरा गर्ने तरिका कति शीतल छ। सम्झाउनुहुन्छ म माथि सबैले कति अपकार गरेका छन्, मेरो कति ग्लानि गरेका छन्। मनुष्यले भन्छन् हामीले निष्काम सेवा गर्छौँ। बाबा भन्नुहुन्छ मैले बाहेक अरू कसैले पनि निष्काम सेवा गर्न सक्दैन। जसले गर्छ उसले अवश्य फल प्राप्त गर्छ। अहिले तिमीलाई फल मिलिरहेको छ, गायन पनि छ, भक्तिको फल भगवानले दिनुहुन्छ, किनकि भगवान हुनुहुन्छ ज्ञानका सागर। भक्तिमा आधा कल्प तिमीले कर्मकाण्ड गर्दै आएका हौ। अब यो ज्ञान हो पढाइ। पढाइ पढिन्छ एकैपटक, एउटै बाबासँग। बाबाले पुरुषोत्तम सङ्गम युगमा एकै पटक आएर तिमीलाई पुरुषोत्तम बनाएर जानुहुन्छ। यो हो ज्ञान र त्यो हो भक्ति। आधा कल्प तिमीले भक्ति गर्थ्यौ, अहिले जसले भक्ति गर्दैनन् उनीहरूलाई शङ्का हुन्छ, थाहा छैन भक्ति नगरेका हुनाले फलानु मर्यो, बिमारी भयो। तर यस्तो होइन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले पुकार्दै आएका छौ, हजुर आएर पतितहरूलाई पावन बनाएर सद्गति दिनुहोस्, त्यसैले अहिले म आएको छु। भक्ति अलग हो, ज्ञान अलग हो। भक्तिबाट आधा कल्प हुन्छ रात, ज्ञानबाट आधा कल्पको लागि हुन्छ दिन। राम राज्य र रावण राज्य दुवै बेहदका हुन्, दुवैको समय बराबर हुन्छ। यति बेला भोगी भएकाले दुनियाँमा मानिसको धेरै वृद्धि हुन्छ, आयु पनि कम हुन्छ। वृद्धि धेरै नहोस् भन्नको लागि प्रबन्ध गर्छन्। तिमी बच्चाहरूले जान्दछौ, यति विशाल दुनियाँलाई सानो बनाउने काम त बाबाको नै हो। बाबा आउनुहुन्छ नै घटाउन, पुकार्छन् पनि। बाबा आएर अधर्मको विनाश गर्नुहोस्, अर्थात् सृष्टिलाई घटाउनुहोस्। दुनियाँले त जान्दैन बाबाले कति घटाइदिनुहुन्छ। थोरै मनुष्यहरू मात्र रहन्छन्, बाँकी सबै आत्माहरू आफ्नो घर जान्छन्। अनि नम्बरवार नाटक खेल्न आउँछन्। नाटकमा जति पार्ट ढिलो हुन्छ त्यति उनीहरू घरबाट पनि ढिलो आउँछन्। आफ्नो धन्दा आदि पुरा गरेर पछि आउँछन्। नाटक खेल्नेहरूले पनि आफ्नो धन्दा गर्छन्। फेरि समय आएपछि नाटकमा आउँछन् पार्ट खेल्न। तिम्रो पनि त्यस्तै हो, जसको पार्ट पछि छ ऊ पछि नै आउँछ। जो सुरु सुरुका पार्टधारी हुन् उनीहरू सतयुगको सुरुमा आउँछन्। पछि आउनेहरू हेर अहिलेसम्म पनि आइरहन्छन्, हाँगाबिँगा पछिसम्म आइरहन्छन्। यस समयमा तिमी बच्चाहरूलाई ज्ञानको कुरा बुझाइन्छ। सबेरै यादमा बस्छौ, त्यो हो अभ्यास, ड्रिल। आत्माले आफ्नो बाबालाई याद गर्नु छ। योग शब्दलाई छोडिदेऊ, यसैमा अल्मलिन्छन्, भन्छन् मलाई योग लाग्दैन। बाबा भन्नुहुन्छ, अरे ती बाबालाई तिमीले याद गर्न सक्दैनौ कि यो राम्रो कुरा हो र? याद गर्दैनौ भने पावन कसरी बन्छौ? बाबा हुनुहुन्छ नै पतित पावन। बाबा आएर ड्रामाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। यो सृष्टि विविध धर्म र विविध मनुष्यहरूको वृक्ष हो। सारा सृष्टिमा जति पनि मनुष्य छन् ती सबै कलाकार हुन्। कति धेरै मनुष्य छन्, हिसाब निकाल्छन्, एक वर्षमा यति करोड पैदा हुन्छन्, फेरि त्यत्रो ठाउँ नै कहाँ छ र? तब बाबा भन्नुहुन्छ, म आउँछु सङ्ख्या घटाउन, लिमिटेड नम्बर बनाउन। सबै आत्माहरू माथिबाट आएपछि हाम्रो घर खाली हुन्छ। जति पनि बाँकी छन् ती पनि आउँछन्। वृक्ष कहिले सुक्दैन, चलिरहन्छ। पछि जब त्यहाँ कोही पनि हुँदैनन् फेरि सबै फर्केर जान्छन्। नयाँ दुनियाँमा कति थोरै थिए, अहिले कति धेरै छन्। शरीर त सबैको परिवर्तन भइरहन्छ। त्यो जन्म पनि उनैले लिन्छन् जसले कल्प कल्प लिएका छन्। यो ड्रामा कसरी चल्छ? बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। बच्चाहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झिन्छन्। बेहदको नाटक कति ठुलो छ, कति बुझ्नुपर्ने कुरा छन्। बेहदको बाबा त ज्ञानको सागर हुनुहुन्छ, अरू त सबै लिमिटेड छन्। वेद शास्त्र आदि केही बनाउँछन्, धेरै त केही बन्दैन। तिमीले लेख्दै गयो भने सुरुदेखि लिएर अहिलेसम्म कति लम्बा चौडा गीता बन्छ। सबै छापिँदै जाने हो भने घरभन्दा पनि ठुलो गीता बन्छ। त्यसैले बढाइ चढाइ गरिदिएका छन्। सागरको मसी बनाए, जङ्गलको कलम बनाए, सारा धरती कागज बनोस् हैन। फेरि पनि हैन सरस्वती बसेर स्वयं लेखेर फेरि पनि यो भन्छन् चराले सागरलाई निल्यो। तिमी चरा हौ, सारा ज्ञानलाई निलिरहेका छौ। तिमी अहिले ब्राह्मण बनेका छौ, तिमीलाई अहिले ज्ञान मिलेको छ। ज्ञानबाट तिमीले सबै कुरा जानेका छौ। कल्प कल्प तिमीले यहाँ पढाइ पढ्छौ, त्यसमा केही घटी बढी हुँदैन। जसले जति पुरुषार्थ गर्छ त्यति उसको प्रारब्ध बन्छ। हरेकले जान्न सक्छन् मैले कति पुरुषार्थ गरिरहेको छु, पद पाउन कति लायक बनिरहेको छु। विद्यालयमा पनि नम्बरवार परीक्षा पास गर्छन्।
सूर्यवंशी चन्द्रवंशी दुवै बन्छन्। जो फेल हुन्छन् उनीहरू चन्द्रवंशी बन्छन्। कसैले जान्दैनन् रामलाई किन बाण लिएको देखाइन्छ। मारामारको इतिहास बनाइदिएका छन्। अहिलेको समयमा छ नै मारामार। तिमीले जानेका छौ, जसले जस्तो कर्म गर्छ उसलाई त्यस्तै फल मिल्छ। जसरी कसैले अस्पताल बनायो भने अर्को जन्ममा उसको आयु लामो हुन्छ र तन्दुरुस्त हुन्छ। कसैले धर्मशाला विद्यालय बनाउँछ भने उसलाई आधा कल्प सुख प्राप्त हुन्छ। यहाँ बच्चाहरू आउँदा बाबा सोध्नुहुन्छ, तिम्रा कति बच्चाहरू छन्? अनि भन्छन् 3 लौकिक र 1 शिव बाबा, किनकि उहाँले वर्षा पनि दिनुहुन्छ र लिनु पनि हुन्छ, हिसाब हुन्छ। उहाँलाई केही लिनु पर्दैन, उहाँ त दाता हुनुहुन्छ। मुठी चामल दिएर तिमीले महल लिन्छौ। त्यसैले उहाँ भोलानाथ हुनुहुन्छ, पतित पावन ज्ञान सागर हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ, यी भक्तिका जति पनि शास्त्र छन् तिनको सार सम्झाउँछु। भक्तिको फल हुन्छ आधा कल्पको लागि। सन्यासीहरूले भन्छन् यो कागविष्ठा समान हो, त्यसैले घरबार छोडेर जङ्गलमा जान्छन्। भन्छन् हामीलाई स्वर्गको सुख चाहिँदैन, जसबाट फेरि नरकमा आउनु परोस्। हामीलाई मोक्ष चाहिन्छ। तर यो याद राख कि यो बेहदको नाटक हो। यस नाटकबाट कुनै आत्मा पनि छुट्न सक्दैन। यो बनी बनाउँछ, तब त गायन गर्छन्, बनी बनाऊ बनिरहेको छ। तर भक्ति मार्गमा त चिन्ता गर्नुपर्छ। जे कुरा बित्यो त्यो फेरि हुन्छ। 84को चक्कर तिमीले लगाउँछौ, यो कहिल्यै बन्द हुँदैन, बनी बनाउँछ। यसमा तिमीले कसरी आफ्नो पुरुषार्थलाई हटाउन सक्छौ? तिमीले भनेर तिमी निस्कन सक्दैनौ। मोक्ष हुनु, ज्योति ज्योतमा समाहित हुनु, ब्रह्ममा लीन हुनु, यी एउटै कुरा हुन्। अनेक मत छन्, अनेक धर्म छन्। फेरि भनिदिन्छन् तिम्रो गति मति तिमीले नै जान। श्रीमतबाट तिमीलाई सद्गति प्राप्त हुन्छ, यो तिमीले नै जान्दछौ। हजुर जब आउनुहुन्छ तब हामीले पनि जानौँ अनि हामी पनि पावन बनौँ, पढाइ पढौँ, तब हाम्रो सद्गति होस्। जब सद्गति हुन्छ अनि कसैले बोलाउँदै बोलाउँदैन। अब सबैमाथि दुःखको पहाड खस्नु छ। अनाहकमा रगतको खेल देखाउँछन् अनि गोवर्धन पर्वत पनि देखाउँछन्। औँलोले पर्वत उठाउनु भयो, तिमीले यसको अर्थ जान्दछौ। तिमी थोरै बच्चाहरूले यो दुःखको पर्वतलाई हटाउँछौ, दुःख पनि सहन्छौ। तिमीले वशीकरण मन्त्र सबैलाई दिनुपर्छ। भन्छन् तुलसीदासले चन्दन घोटे। आफ्नो आफ्नो मेहनतबाट तिमीहरूलाई राजाको तिलक प्राप्त हुन्छ। तिमीले राजाको लागि पढिरहेका छौ। राजयोग जसबाट राजै प्राप्त हुन्छ त्यो पढाउनेवाला एउटै बाबा हुनुहुन्छ। अहिले तिमी घरमा बसेका छौ, यो दरबार होइन। दरबार त्यसलाई भनिन्छ जहाँ राजा महाराजाहरू भेट हुन्छन्। यो एक पाठशाला हो। सम्झाइन्छ कुनै ब्राह्मणीले बिकारीलाई ल्याउन मिल्दैन, पतितले वायुमण्डललाई बिगारिदिन्छ, त्यसैले आउने अनुमति दिइँदैन। जब पवित्र बन्छन् तब अनुमति दिइन्छ। अहिले कसै कसैलाई आउन अनुमति दिनुपर्ने हुन्छ। यदि यहाँबाट गएर पतित बन्यो भने धारणा हुँदैन। त्यो भयो आफूले आफूलाई श्राप दिनु, विकार हो नै रावणको मत। रामको मतलाई छोडेर रावणको मतबाट विकारी बनेर पत्थर बन्छन्। गरुड पुराणमा यस्तै धेरै रोचक कुरा लेखिदिएका छन्। बाबा भन्नुहुन्छ मनुष्य मनुष्य नै बन्छ, जनावर आदि त बन्दैन। पढाइमा कुनै अन्धश्रद्धाको कुरा हुँदैन। यो तिम्रो पढाइ हो। विद्यार्थीहरूले पढेर पास भएर कमाउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा वशीकरण मन्त्र सबैलाई दिनु छ। पढाइको मेहनतबाट राजाको तिलक लिनु छ। यो दुःखको पहाड हटाउन आफ्नो औँला दिनु छ। दोस्रो पोइन्ट, सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। बाबालाई याद गर्ने ड्रिल गर्नु छ। योग योग भनेर अल्मलिनु हुँदैन। वरदान, सेवामा विघ्नहरूलाई उन्नतिको सिँढी सम्झेर, सेवामा विघ्नहरूलाई उन्नतिको सिँढी सम्झेर अगाडि बढ्ने निर्विघ्न सच्चा सेवाधारी भव। निर्विघ्न सच्चा सेवाधारी भव। सेवा ब्राह्मण जीवनलाई सधैँ निर्विघ्न बनाउने साधन पनि हो र सेवामा नै विघ्नहरूको परीक्षा पनि धेरै आउँछ। निर्विघ्न सेवाधारीहरूलाई सच्चा सेवाधारी भनिन्छ। विघ्न आउनु यो पनि ड्रामामा निश्चित छ, आउनु नै छ र आइ नै रहनेछन्, किनकि यो विघ्न वा पेपरले अनुभवी बनाउँछ। यसलाई विघ्न नसम्झेर अनुभवको उन्नति भइरहेको छ यस भावबाट हेऱ्यौ भने उन्नतिको सिँढी अनुभव हुन्छ अनि अघि बढिरहनेछौ। स्लोगन, विघ्न रूप होइन विघ्न विनाशक बन। विघ्न रूप होइन विघ्न विनाशक बन। ओम शान्ति।